मेरो नाम बुद्धिलाल प्रजा। ऊ बेलामा मैले यसो झाँक्री वैद्य काम गर्थेँ, तर गर्दा गर्दा यो अरूलाई पनि निको पारेर हिँड्थेँ र त्यो हुँदाहुँदै आफू पनि बिमारी भएँ। आफू बिमारी भइसकेपछि म आँटेँ अनि झाँक्री लाएर पनि भएन, अस्पताल मेडिकल गएर पनि भएन र पुरेतहरूलाई पनि लगाए त्यो पनि भएन। र त अबदेखि म अब मर्ने अवस्थामा पुगेँ भनेपछि आफ्नै घरको श्रीमतीसँग सल्लाह गरेँ। सल्लाह गरेपछि तब अब तिमी अब चाहिँ त्यसो नआत्यौ, तिमी यहाँ प्रभु येशू अरू पनि चाहिँ निको भएको छ, तिमी पनि गएर हेर न त भनेर भन्यो। तर लौ ठिक छ।
के भएको थियो?
म यो हातहरू लङ्गडा भएको थियो, लत्रिसकेको थियो, उठ्नु सक्ने थिएन, लङ्गडा यो प्यारलेस भइसकेको थियो। यसबाट चाहिँ त्यो यीशुमा हामी मानिसकेपछि हाम्रो हातहरू निको भएर आफै उठ्यो र चाहिँ प्रभु यीशुले मलाई निको पार्यो। निको पारेपछि उहाँदेखि म त्यहाँबाट म यीशुमै चाहिँ आबद्ध भएर।
त्यो बेलामा तपाईँले डाक्टरकोमा जानुभयो होला, डाक्टरले के भन्नुभएको थियो?
डाक्टरले अब औषधि लगाऊ के भयो भने चाहिँ डाक्टरले त अब केही पनि गर्नु सकेन, केही पनि भन्नु सकेन, तर रोग निकाल्नु सकेन, पत्ता लगाउनु सकेन।
अनि तपाईँ आफै झाँक्री हुनुहुन्थ्यो, अब त्यो अरू झाँक्रीमा पनि तपाईँले उपचार गराउनु भयो होला, ती झाँक्रीहरूले त के भन्नुभयो,
आफै झाँक्री थियो, लगाएको भएन, उनीहरूले पनि पत्ता लगाउनु सकेन।
के भने थिए उनीहरूले?
अब हामी अब सक्दैन, तिमी मर्छ भनेको थियो। पूजाहरूले पनि अब तिमी बिसिक हुन्छ भने, तर बिसिक भएन, केही गरेर पनि बिसिक नभएको कारणले म अब विश्वास मान्छु। अब म झाँक्री काम पनि म आफूले पनि छोड्छु, म विश्वास मान्छु, येशूलाई म मान्छु भनेर गइसकेपछि हाम्रो जीवनमा तर हाम्रो हात खुट्टाहरू आफै चल्दै आफै उठ्दै ताजा भयो, म निको भएँ। प्रभुले येशूले मलाई निको पारिदियो,
पूर्ण रूपमा अहिले तपाईँ चङ्गाई हुनुभयो।
पूर्ण रूपमा चङ्गाइ पारिदियो। चङ्गाइ पारेर पनि त्यहाँबाट फेरि त्यहाँ क्रिस्चियन भएर 2066 सालसम्म म त्यही संसारमै थियो। 67 सालदेखि आबद्ध भएर म अहिलेसम्ममा 7-8 वर्ष भइसक्यो। भएपछि हाम्रो मण्डली पनि राम्रो बनाइसक्यो।
तपाईँ आफैले मण्डली सुरु गर्नुभयो।
मण्डली सुरु अब त्यहाँ आफैले छुप्रो बनाएर त्यहाँ सेवा सङ्गति चलाउन थाल्यो। सेवा सङ्गति चलाउन आफै पनि बिमारी भयो, अरू पनि बिमारीहरू पनि निको हुँदै गयो। लौ राम्रै प्रभुले गर्ने रहेछ भनेर चाहिँ त्यहाँ गर्दै गरेका अनि फेरि मण्डलीहरू पनि अहिले बनाइसक्यो, राम्रो भयो। अहिले चाहिँ 150 जना हाम्रो क्रिस्चियन परिवार हाम्रो मण्डलीमा छ। त्यो राम्रै मलाई लाग्यो, तर किनभने झन् त्यहाँबाट चाहिँ मण्डली भइसकेपछि त्यहाँको चाहिँ भरतपुर अस्पतालको चाहिँ लङ्गडा भएर त्यो प्यारालाइस लाएर गएको मान्छे पनि त्यहाँ उपचार नभएर 4 लाख 5 लाख खर्च गरे पनि नभएर फर्केर आएर म कहाँ आएपछि मैले अब त्यो प्रार्थना गर्थेँ। अनि त्यो प्रभुसँग चाहिँ आबद्ध भएर अब तपाईँहरू चाहिँ निको हुनेछ भनेर त्यहाँ मैले पनि प्रार्थना गरेँ। प्रभुले पनि सुन्यो, तर मैले त होइन निको पार्ने प्रभुले नै हो, येशू ख्रीष्टले नै हो। उहाँले यति काम गरिसकेपछि उहाँभन्दा हाम्रो त अरू काम छैन जस्तो लाग्यो। उहाँसँग हामी त अवतरण भएर हामी जिउनु सक्यौँ।
चर्चमा आएका व्यक्तिहरूले उद्धार मुक्तिको साथसाथै उनीहरूले चङ्गाई निको हुने कामहरू मण्डलीबाट भइरहेको छ।
भइरहेको छ। अहिले 22वटा मण्डलीको चाहिँ जुन साह्रो साह्रो बिमारीहरू पनि हाम्रो चर्चमा आएर उनीहरू निको भएर गइसकेको छ, चङ्गाइ भएर।
अब तपाईँ पनि अब निको भएर आउनुभयो परमेश्वरमा।
हजुर
अनि निको भएर आएपछि तपाईँको जुन परमेश्वरप्रति विश्वास छ नि, यो विश्वासलाई निको भएको कारणले विश्वास गर्नुभएको कि तपाईँले पछि आएर त यो स्पष्ट हुन गयो, अझै तपाईँमा विश्वास बढ्दै गयो।
हजुर। होइन, यो निको भइसकेपछि यो निको नै हुँदो रहेछ, केही खर्च गर्नु नपर्दो रहेछ। अब यहाँभन्दा मैले हामीले चाहिँ कहाँ खोज्नु र त्यो यो राम्रो हुन्छ भनेर अहिले अरू अरू झाँक्री पनि हाम्रो चर्चमा आबद्ध हुनु आइसक्यो दुई तिनजना।
तपाईँ निको भएपछि फेरि तपाईँ त्यही झाँक्रीकै पेसामा जान सक्नुहुन्थ्यो, तपाईँ उतै नै पहिलाकै रीतिरिवाज चल्न सक्नुहुन्थ्यो। तपाईँ के कारणले चाहिँ तपाईँ परमेश्वरमा रहिरहनु भयो?
तर हामी परमेश्वरमा रहेको कारण किनभने तर ऊ बेलामा पनि शक्ति त थियो, मुक्ति नपाएकोले हामीले प्रभुसँग, हाम्रो प्रभु येशूसँग मुक्ति उहाँसँग रहेछ। उहाँलेसँग सम्बन्ध गाँसेर अहिले चाहिँ राम्रै छ। अरू पनि हाम्रो चर्चमा बिमारहरू ल्याउने छ। अहिले पनि सर्कस पालेका जसोको पनि हाम्रो फोन नम्बर पनि हामी लिएर आउँछौँ भनिसकेका छ, उहाँहरू आउनुहुन्छ।
भनेपछि तपाईँले पहिला चङ्गाइ पाउनुभयो, त्यसपछि तपाईँले मुक्तिको अनुभव गर्नुभयो,
हजुर, मैले चङ्गाइ पाइसके यो चङ्गाइ पाइसके हामी मुक्ति पाउँदो रहेछ, हामी चङ्गाइ पाएर मुक्ति पाउँदो रहेछ, यो आनन्द शान्त हामीले पाउँदो रहेछ भन्ने किसिमसँग मेरो मनमा लागेको भएर म चाहिँ आबद्ध भएको।
परमेश्वरमा तपाईँ सेवा गरिरहनु भएको छ।
परमेश्वर सेवा गरिरहने, सेवा गर्ने।
तपाईँ गाउँको पास्टर हुनुहुन्छ,
हजुर,
तपाईँ त्यति ऊ पनि छैन, कति गाह्रो छ गाउँतिर?
गाह्रो त गाह्रै छ। अब गाउँमा हेर्नु क्षेत्रमा अब भनौँ चितवन त भन्छ, पहाड क्षेत्र पर्छ। मेरो मण्डली चितवन त नाउँ त चितवन, तर चाहिँ पहाड क्षेत्र पर्छ, गाह्रो नै छ। अब उकालो उकालो गाह्रो किनभने अब हिँड्नुलाई यताउता हिँड्नुलाई चाहिँ अलिक गाह्रो पर्छ।
कस्तो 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 गाह्रो तपाईँले खेपिरहनु भएको छ?
अनि बिमारी आउनु पनि गाह्रै पर्छ त्यहाँ। तर गाह्रै परेर पनि आउने आबद्धता नै हुन्छ।
परमेश्वरमा आएका मानिसहरूलाई गाउँघरका जुन तपाईँहरूले जहाँ स्थानीय रूपमा काम गरिरहनु भएको छ त्यहाँ कति सतावट छ?
परमेश्वरको रूपमा काम गर्दाखेरि सतावट थियो मलाई पनि। त्यो बेलामा त्यस्तो त्यस्तो झाँक्रीहरू किन गयो भने लट्ठी मुङ्ग्री पनि लिएर आएको थिए मानिसहरू। तर म चाहिँ गइसकेपछि अब प्रभु मैले पाइसके म फर्किनेवाला छैन, तपाईँलाई मारे पनि म सहनेछु भनेर म गएको छु।
ती तपाईँका साथीहरूले तपाईँलाई फर्काउने प्रयास गरे, तपाईँलाई लट्ठी मुङ्ग्रो लिएर आए, त्यही बेला तपाईँ नम्र भएर सहनुभयो।
हजुर, म त्यहाँ म तपाईँहरूले मलाई तपाईँ हान मारेर पनि म सहन्छु, तर म फर्काउँदिनँ। म अब चाहिँ मैले प्रभु पाइसकेँ, यीशु पाइसकेपछि म फर्किँदिनँ भनेर म लागेँ। अहिले चाहिँ त्यही मान्छेहरू पनि मसँगै लाग्दैछ।
अहिले तपाईँ खुसी हुनुहुन्छ?
खुसी छ, खुसी। त्यो मान्छेहरू पनि आज त आइसके मसँग नै। त्यसो लट्ठी मुङ्ग्री गरेर आउने पनि कोही बेला अब रातिको बिचमा कोडाले लिएर घरको अगाडि खनेर देखाउँथे, बन्चरो ल्याएर हानेर देखाउँथे। तर त्यो म सहेँ, मैले खपेँ, जेसुकै गर मलाई तपाईँहरूले फर्काउन सक्दैन, बरु तपाईँहरू आउनुहोस्, मसँग आउनुहोस् भने मसँग आउनु पनि त्योनिर पनि आए।
हजुर, अन्त्यमा के भन्नुहुन्छ हजुर?
अन्त्यमा हामी त अब यही यो जीवनलाई यो मुक्तिदाता यीशु राजा हाम्रो चाहिँ मुक्तिदाता पाइसकेपछि कुनै जे गरे पनि हामी ल तिमीलाई मार्छु के गर्छु भनेर पनि म चाहिँ फर्किनेवाला छैन। म चाहिँ मर्नुमा तयारी छु, बरु फर्किनु तयारी छैन।
एउटा गीत गाएर सुनाइदिनु न प्रभु येशूको।
होसमा एउटा गीत गाइदिन्छु। यो प्रभु येशू जन्मेको बेतलेहेम गाउँमा, घुम्दै फिर्दै आइपुग्यो संसारको ठाउँमा। गाउँमा घुम्दै फिर्दै आइपुग्यो संसारको ठाउँमा, संसारको ठाउँमा।
आउनुहोला विश्वास गर्नलाई हाम्रो जीवन आनन्दित पाउनलाई। आउनुहोला विश्वास गर्नलाई हाम्रो जीवन आनन्दित पाउनलाई। चर्चमा आउनु सङ्गति गर्नलाई जीवन हाम्रो आनन्दित पाउनलाई। चर्चमा आउनु विश्वास गर्नलाई जीवन हाम्रो आनन्दित पाउन। विश्वास गरी निको हुनुपर्छ, विश्वास गरी निको भई चर्चमा आउनु पर्छ, चर्चमा आउनु पर्छ।